एभ्रिवान, सबैजनालाई चाहिँ welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हिजो बजारबाट गाउँ आएको अनि आज चाहिँ गाउँमा चाहिँ भ्लग बनाउँदैछु। खेतबारीमा काम गरेको र अहिले चाहिँ हामी चाहिँ खेत जोड्न आएको छौँ। यता साइडमा हाम्रो चाहिँ बारीहरू जोड्न आएको। अनि यहाँ भाइ छ, भाइ म अनि जान लाग्छौँ अब तल। के के हुन्छ अब तल खेत जोतिन्छ होला, हेर्नु होला, सबैले कमेन्ट गरिदिनु होला। गाउँघरतिरको यस्तै छ भ्लग होइन। अनि गर्मी पनि अत्याधिक छ। अनि लास्टै हिजोतिर पुनी थियो, पुनीको भिडियो देखाउँछु भनेर चाहिँ युट्युब च्यानलमा नि पोस्ट गरेको हो। खासमा हिजो राति भयो, के के कारणवश चाहिँ आउन पाइनँ, राति भयो। बाँकी भ्लग चाहिँ यहाँ आज हुन्छ, भोलि पनि हुन्छ होला सायद भ्लग। अनि त्यसकै भ्लग बनाएर चाहिँ डे 1 डे 2 गरेर चाहिँ आउँछ। अनि पर्सि चाहिँ म बजार झर्छु होला, के के हुन्छ सबै देखाउँछु युट्युब च्यानलबाट। सबैले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिनु भएको छ सबैजनाले। अनि सबैजनाले चाहिँ माया गरेर कमेन्ट गरिदिनु होला। कस्तो टाइपको भिडियो चाहिने हो त्यो अनुसारको चाहिँ कमेन्ट गरिदिनु होला, त्यो अनुसारको म भिडियो ल्याउने प्रयास गर्नेछु होइन। सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला। गाउँ भनेको हाम्रो गाउँ हो। हामी चाहिँ यता माथि खेतमा आएको के, खेतमा आएको। यहाँ सिमीहरू पनि लगाउँछन्, आलुहरू लगाउँछन्। अनि भाइ र म आएछौँ। बाँकी के के हुन्छ देखाउँछु। बिस्तारै बाटो बेलस्टै अप्ठ्यारो छ क्या, तल जान्छौँ। उता अर्को भाइले चाहिँ, मेरो भाइले चाहिँ उता माथि खेत जोत्नेहरू जोत्ने भाइले चाहिँ बल्ल लिएर आउँदैछ माथि। त्यहाँ छ त्यो पानी पर्छ जस्तो छ। अनि के के हुन्छ बाँकी देखाउँछु। सब यस्तो छ गाउँ। सबैले चाहिँ पटमारा गाउँलाई चाहिँ कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। म जुम गरेर पनि देखाउँछु है, म जुम गरेर देखाउँछु होइन। टक्क यस्तो छ क्या गाउँ होइन। तल मेला लाग्छ त्यहाँ त्यसमा होइन। एकैछिन यस्तो छ। त्यो त भिड के त ल भाइ हिँडिरहेको छ अगाडि अगाडि। अनि हामी जान लागेको अब तल माथि माथि गयौँ कि हामी बेकारमा त्यत्तिकै माथिल्लो होइन रहेछ क्या, तल रहेछ। अनि मम्मी आउनुभयो, त्यस पछाडि चाहिँ हामीले बल्ल थाहा पाएको। त्यो पछाडि चाहिँ तल झर्न आएको छु। यहाँ चाहिँ सिमीहरू टन्नै बियाउँछन्, आलुहरू बियाउँछन्। त्यति धेरै त काम गर्नु पर्दैन, थोरै थोरै हो। आलु टिप्ने अनि सिमीहरू निकाल्ने होइन। अनि चाहिँ मागो बुइहाल्छन्, मागो। अनि त्यस पछाडि मागोको चाहिँ अचार बनाउँछन् कि, अचार बनाएर खानुपर्ने हुन्छ, त्यो भएर चाहिँ बनाएको हुन्छन्। अनि बाकोहरू पनि टन्नै पाउँछ होइन। है बिस्तारै तल उता बसेँ। अनि हामी चाहिँ उता जाने हो अब। जस्तै यहाँबाट हेर्न सकाउँछ आज चाहिँ 3-4वटा भन्दा नि 6-7वटा खेत नै जोत्ने हो, सबै सकाउने हो कि आज। अनि म घर आइसकेपछि त काम गर्नु पऱ्यो फेरि। अनि मैले त्यतिकै बसेर त भएन होइन। त्यही भएर चाहिँ अब बजारतिर बस्यो खायो, त्यो केही कामै हुन्न। अनि गाउँमा आएँ एक दिनमा चाहिँ नि, एक दुई दिनमा झ्यामझ्याम काम सकाइदियो। अनि बजारतिर जानु काम हुन्छ। अनि बजारतिर पढ्यो, यता उता गयो, त्यस्तै चलिरहेको छ जिन्दगी। के गर्ने, पढ्नु त अहिले कहिले छोड्दैन जिन्दगीभर पढ्नु पऱ्यो। अनि यता उता गर्नु पऱ्यो बिस्तारै। जा यहाँ आलु हेर्नु यस्तरी छ कि आलु कसरी फल्छ होला कि पछि एउटै खेतबाट यतिबाट नै कति आउँछ, 40-50 डोका आउने हुन्छ कि, 1 क्विन्टल 2 क्विन्टल 3 क्विन्टल 5 क्विन्टल त त्यो त सामान्य हो कि, कति धेरै आउँछ कुरै धेरै हुन्छ। 30-35 क्विन्टल एउटै खेतबाट आउने हुन्छ कि। अनि मम्मीले त्यहाँ उता बिउ छर्न लाग्नु भएको छ। अनि अङ्कल अन्टी त्यहाँ हुनुहुन्छ। अनि बाँकी चाहिँ हामी अब म जोत्छु खेत होइन, मेरो हेर्नु होला भिडियो बनाउँछु। अनि कस्तो आउँछ भिडियोमा होइन। ए रतन ओइ, ऊ त त्यो त त्यहाँनिर छ कि त्यहाँनिर। ओए बल्ल लिएर आइज, ओ आइज छिटो, बल्ल लिन आइज, बल्ल लिन। हामी अब जाने हो, यही जोतेर सकाउने अब। अँ नै हो रे माथि नै हो रे खेत, ए आइज छिटो। गाउँघरतिर यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। मम्मी छाडी आउनुभएको छ होइन, अङ्कल आन्टी, अङ्कलको छोरा म। यहाँ चाहिँ अब हलो जो छ माथि भाइले बल्ल ल्याउँछ, त्यसो जोत्न सुरु हुन्छ। यो त राधा जाने रोड हो क्या, अनि यो राधा जाने रोड हो, माथि यहाँबाट जाने हो क्या राधा यहाँ जाने। अस्ति हामी पनि क्याम्पिङ जाँदाखेरि यहाँबाट आएको। अनि म चाहिँ स्याउ खान आएको। लास्टै गर्मी छ, गर्मी भएपछि स्याउ खान आएको क्या। बत्ती पनि आउँछ, बत्ती पनि आउँछ सबै ठाउँ। ठुलो अस्ति हामी घुम्न जाँदाखेरि अनि साथीहरू भाइ साथी म त्यहाँ गएको हो त्यो टपमा, त्यहाँबाट जुम्लाको सबै भ्यू देखिन्छ। मम्मीलाई उ गर्नुभएको छ, अब सकिन्छ एकछिनमा छरेर सक्नुभएको माथि बोलाउनु छ, बोलाउनु जानेपछि हामी काम जोत्न सुरु गरिहाल्छौँ। है है बोबो बोबो है अब है तली है तली है। है जाकल है वो वो थुक्क गिरिबस्यो। ए भर जाने दो नजा आइज नि भल लाग्छ त। ए सिधै तली तली ए तली ए तली कहाँ जान्छ यो? हौ ल आए। ए चेप चेपिहाल्छ। ए सिधै
तिमी
उँभो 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 हुने त। जा है हामीले सिधा रे सिधा हो ल।
आलु भेटेन रे, आलु भेटेन मैले।
जा है।
आमा बा खा पनि।
ए मुस्कान यहाँ आइज आलु टिप्नु। बाँझो खेतमा आलु यस्तरी भेटिन्छ नि मुस्कान यहाँ। मुस्कान यहाँ त मुस्कान त आलु टिप्ने पहिला आलु टिप साह्रो नै आलु तल तल कता टिप।
लड्नु गरेको।
दुख्न हाल्यो नि अब ए टिप्ने अनि जाने हो क्या जति पायो सब हाल्नु पर्छ। बोल तर त ओइ लुटाइदिन्छ सेर त।
रुखमा
टिप्न निकाल्छ जिन्दगी। गाह्रो छ गाह्रो। त्यो पनि हाल्नु पक्का त हाल्नु। सायद मुन क्यामेरा हान्दैछ बरो चाल्दैछ भिडियो न क्यामेरा हान्दैन भने त नि भोलि।
न पर पर टिप। फाइनली हामी चाहिँ माथि खेत जोतेर पनि सकाइयो। अनि त्यस पछाडि हामी चाहिँ तल आउँदैछौँ। यो बर्लोलाई चाहिँ त्यतिकै जुरोसँग ल्याएर आउँदैछौँ। गाउँ तल त्यहाँ देखिन्छ, गाउँ यहाँबाट जाने तल चाहिँ त्यहाँनिर हो गाउँ। यो चुली हिमाल छ माथि, यहाँ त मन्दिर पनि छ त्यहाँनिर, मन्दिर छ त्यहाँनिर, यहाँनिर त्यहाँ मन्दिर पनि छ। गाउँ बदला निस्किने रोड चाहिँ यहाँबाट हो, त्यहाँ पनि छ। यो रारा जाने रोड यहाँबाट नै हो कि। अब हामी चाहिँ जान्छौँ। ल छिटो आएको ल है।
त्यसरी हान्ने होइन
अँ त्यसरी हान्ने, बिस्तारै बिस्तारै हान्ने है, धेरै हान्ने मदन। अनि त्यस पछाडि हामी चाहिँ माथि जान्छौँ। अब एकछिनपछि चाहिँ माथि पुग्छौँ। उता साइडको जानु भएको कि
अघि बाबाले यसरी हान्नु
कहाँ जाने अरे? कहाँ जाने?
स्कुल।
स्कुल क्यान हेलो भन, स्कुल नजिक जान्छौँ हामी। अनि भ्याउनलाई चाहिँ माथि आउँछ। अँ जाउँ, आइज मुस्कान। के गर्ने, गाउँतिरको यस्तै हो कामहरू, यता उता गर्नुपर्छ, भ्याउनुपर्छ, माटोसँग लोडेबोडी गर्नुपर्छ। बजार गएपछि त्यही हो, हिरो भएर बस्ने भनेको। गाउँतिर त जिरो भएर बस्नुपर्छ, गाह्रो छ हौ। न के गर्न पाइन्छ न के गर्न पाइन्छ, काम गर्नुपर्ने हुन्छ डेली। गाउँ घरतिर त काम गर्नु परिहाल्यो, सबैजना काम गर्नुपर्ने हुन्छ होइन। त्यतिकै बसेर त हुँदैन फेरि, शारीरिक रूपमा र मानसिक रूपमा उनीहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यहाँ आलु बेच्ने सिस्टम हुन्छ, त्यसरी चाहिँ आलु चाहिँ यता पुरो जानु नै, पुरो जानु रोडै रोड आएको। अनि आलु बेच्ने सिस्टम पनि हुन्छ क्या। अनि प्याकिङ गर्दै बेच्दै हुन्छ। त्यसरी त कट्टा राख्नु भएको बुवाहरूको चाहिँ आलु बेच्ने हो। अनि हामी चाहिँ यहाँबाट रोड काटेको थियो, त्यहाँबाट पुरी जाने चिरेसर हुँदै पुरी चाहिँ बजार जाने बाटो पनि छ। यहाँबाट यो रोड पनि काटेको छ कि त्यो उता हुँदै जाने रोड पनि काटेको छ होइन। बजारतिर पनि देखिन्छ, तल यहाँबाट जान पनि मिल्छ, त्यहाँबाट जान पनि मिल्छ। अनि माथि यहाँ चाहिँ मन्दिर छ, यहाँ दुईवटा मन्दिर छ कि त्यहाँ मन्दिर जस्तो यहाँ दुईवटा मन्दिर छ, पूजा पनि हुन्छ। माथि चाहिँ हिमाल हो, अस्ति त्यहाँ टपमा गएको हो हामीहरू। अनि आज चाहिँ यहाँ जोत्ने काम छ। अनि सबै आफ्नो आफ्नो काममा जोतिरहनु, उता देखिन्छ सेतो सेतो देखिन्छ होला मान्छेहरू चलिरहेको। सबैले चाहिँ आफ्नो उहरू गरिरहनु, जोतेर आलुहरू प्याकिङ पारेर बेच्ने काम भइरहेको हुन्छ। ओइ बिस्तारै आएको कि बिस्तारै जान्थे। अहिले त उता डौरेन त सक्दैन, पुर्खा जान्छ है बाटो मुनि। यो घर छ, यहाँ तल स्कुल छ। स्कुल चाहिँ आज बिदा नै होला सायद होइन, भोलि लाग्छ कि हेरौँ। भोलि लाग्यो भने स्कुलमा पनि आउँछु म आउनु चाहिँ। भोलि शुक्रबार हो, लाग्छ होला स्कुल चाहिँ। घर चाहिँ यहाँ तल बजारतिर, अब हामी चाहिँ तल बजार भन्छ, बजार जानेबाट त्यो उताबाट पनि छ, यहाँबाट पनि छ। अब माथि जान्छ जोत्न। यता के चाहिँ अघि एकछिन एकछिन ढुक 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 यताबाट आएको। ए बागु भयो, घर देख्यो भयो। स्कुल छ। यो चाहिँ हाम्रो होमस्टे हो होइन, जस्तै विदेशी पाहुनाहरूलाई चाहिँ यहाँ यसरी बनाउने भनेर होमस्टेको रूपमा बनाएको। आइज त हो नि। अनि त्यो पाटी पौवा छ यहाँ, पौवा पहिला चाहिँ धुपिरको रुख थियो होइन, मान्छे मृत्यु हुँदाखेरि बनाएको हो। त्यो चाहिँ अलि सानो सानो रुखहरू रोप्यान्, अनि सानो छ। अनि त्यस पछाडि चाहिँ त्यो बस्ने चौतारी जस्तै बनाएको कि पानी पनि व्यवस्थापन हुन्छ, राम्रो छ व्यवस्था नि स्कुलको। यो स्कुलको भवनहरू। अनि माथि माथि अरू चराहरू थपिन्छ। यो चाहिँ होमस्टे भयो हाम्रो होइन। होमस्टे यहाँ नाम मात्रै छ, तर चाहिँ सञ्चालन चाहिँ गाउँमै गरिरहेको छ। 10-15वटा घरलाई सिलेक्सन गरेर सबैजना विदेशीहरू पाहुनाहरूलाई चाहिँ आदर सत्कारका साथ राख्ने र अनि यहाँको रेड पान्डा पाउँछ कि हाम्रो गाउँमा। रेड पान्डाको पर्यटन प्रबन्धन गर्नको लागि चाहिँ महत्त्वपूर्ण योगदान खेल्ने भएको कारणले रेड पान्डा ए त्यो भएर तिनी 10-15 जनालाई चाहिँ ए लट्ठी ल्याएर आइज, 10-15 जनालाई चाहिँ के गरिरहेको छ भनेपछि 10-15 जनालाई नि यसमा चाहिँ समिति बनाएर सबैलाई चाहिँ जोस् अनि विदेशीहरूलाई चाहिँ रेड पान्डा घुम्न आउन राख्ने, रेड पान्डा देखाउन राख्ने कामहरू चाहिँ गरिन्छ। यहाँबाट अब जाने माथि बाटो पनि काटिएको छ। अनि यहाँ स्कुल छ, यहाँ यस्तो छ। अब हामी घर पछि जान्छौँ, उठ्ने पछाडि घरको पनि देखाउँछु सिनहरू, गाउँभित्र छिर्दाको कस्तो छ के छ कमेन्ट गरिदिनु होला। मेरो गाउँ गाह्रो छ, सबै त्यहाँतिर चाहिँ एउटै हुँदैन होइन। जहाँ गए पनि जे गरे पनि काम गर्न र केही न केही त गर्नैपर्छ आफ्नो जीविकोपार्जनको लागि होइन। जीविकोपार्जनको मुख्य स्रोत नै के छ, कृषि नै छ नेपालमा। अनि हामी पनि नेपाली युवाहरू पनि सबैजना चाहिँ कृषितिर त आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। तर चाहिँ सबै ठाउँमा एभाइलेबल चाहिँ नहुन सक्छ। हामी के हुन्छ अब हेरौँ। अब कृषि प्रधान देश हो, कृषि नभएर त सम्भवै हुन्न। फेरि कृषि त कृषि नै हो, यत्रो जमिन बाँझो राखेर त विदेशहरू जाने गरेर यताउता भइरह, त्यो सबै रोक्नुपर्छ भन्ने चाहिँ भन्ने हो। अनि चारैपट्टि उत्पादन। हाम्रोतिर त पुरै आलु नै हुन्छ। आलु अब किन्ने सिजन छ, केजीको 40 रुपियाँ छ अरे, बेचिन्छ। अनि उता भ्यू चाहिँ यहाँ देखिन्छ कस्तो छ स्कुलको त ब्याकग्राउन्ड। मम्मी आउनुभयो, हामी चाहिँ जान्छौँ अब यहाँ माथि। ग्रिनी ग्रिनी छ। अब चाहिँ यहाँ चाहिँ खेतहरू जोत्ने काम गरिन्छ। त्यो भएर चाहिँ अब सुक्खा मौसम स्टार्ट हुन लागिसक्यो होइन। हाम्रो बात्रा सिसात पटमारा चाहिँ इभिनिङ टाइममा यस्तो देखिन्छ होइन। माथि उता घाम लागिरहेछ। अनि म यता गाउँभन्दा नि अलि आरी नै छु क्या, त्यो गाउँ देखिन तल होइन, त्यो साइडमा। म चाहिँ यता माथितिर छु। अनि सबै कुराहरूले चाहिँ भरिपूर्ण नै हुन्छ। नेपाल भनेको यस्तो खतरा देश हो कि होइन, जुन चाहिँ सबै किसिमको चाहिँ प्राकृतिक सौन्दर्यतादेखि लिएर अन्य रहन सहन चालचलनदेखि सबै किसिमको चाहिँ यहीँ पाउँछ कि होइन। त्यो भएर चाहिँ यस्तो टाइपको नेपाल चाहिँ नेपाल नै हो होइन। कसैले चाहिँ बयान गरेर साध्य नै छैन क्या नेपालको बारेमा। अनि त्यो भएर चाहिँ आज भ्लगमा चाहिँ विशेष गरेर म के भन्न गइरहेको छु भने चाहिँ पटमारा पात्रा सिसात पटमारा चाहिँ विशेष गरेर चाहिँ अलिक पर्यटकीय स्थलको रूपमा चाहिँ अलिक परिचित नै छ, किनभने चाहिँ यहाँ चाहिँ दुर्लभ वन्यजन्तु रेड पान्डा पनि पाइन्छ। अनि सँगसँगै चाहिँ अन्य अन्य कुराहरूले पनि हाम्रो चाहिँ पटमारालाई चाहिँ प्रख्यात बनाएको छ होइन। अनि मान्छेहरू घुम्न आउने, खाली पाटन भयो, पिकनिक खान आउने, यस्तो यस्तो सिन देखिन्छ कि पुरै नै होइन। उता चुली देखियो होइन। गाउँ भनेपछि त विशेष गरेर छुट्टै अर्कै किसिमको मजा फिलिङ आउने कि होइन। आफ्नै गाउँ आफ्नै ठाउँ सँगै हुर्केको बढेको खेलेको साथीहरूसँग होइन। यहाँ चाहिँ दाउरा गर्न यहीँसम्म आउँथ्यो कि हामी जङ्गलमा आएर दाउरा गरेर लग्थ्यौँ। साथीहरू सबै याद आउँछ होइन। साथीहरू सबैजना टाढा टाढा छन्, आफ्नै परिस्थितिमा छन्। अनि त्यो पहिला चाहिँ हामी पढ्दाखेरि यो रोड थिएन, अहिले चाहिँ यो रोड काटेर चाहिँ उता चाहिँ जुम्ला बजार जानलाई चाहिँ यहाँ रोड पनि काटेका छन्। अनि सबै चिज राम्रो छ। अनि खालि डाफेलिक जानलाई चाहिँ त्यो बाटो हुँदै जानुपर्छ, त्यहाँनिर गाडी पनि छ यता त देखिन्छ। तर चाहिँ आफ्नो ठाउँ भनेपछि त कसै सबैलाई चाहिँ मनपर्ने नै है, कस्तो आफ्नै जन्मेको ठाउँ हुर्केको ठाउँ प्यारो नै लाग्ने। म गाउँमा आइसकेपछि सहरमा के अरे बजारतिर बस्दाखेरि नि म अर्कै हुन्छु, तर चाहिँ गाउँमा आइसकेपछि त पुरै छुट्टै हुन्छ, पुरै आफ्नै वेशभूषामा आफ्नै शैलीमा चाहिँ चेन्ज भएर चाहिँ बस्न मन लाग्ने होइन। अनि अर्कै अर्कै किसिमको चाहिँ फिलिङ्स नै आउने कि होइन, अर्कै किसिमको फिलिङ्स आउने, जसले गर्दा के हुन्छ आफ्नै मनले नै भावुक बनाइदिने कि होइन। पहिला त्यहीँ खेलेको हुर्केको पढेको विद्यालय यहीँ हो, अनि सबै साथीहरू खेलेको हुर्केको त्यही दिन नै फर्किन पाइदिएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ कि होइन। कहिलेकाहीँ यो सम्झिँदाखेरि सबै फिलिङ्सहरू यसमा आउँछ। हामी चाहिँ यहाँ यता यो जङ्गलमा आएर दाउराहरू गरेर लग्थ्यौँ, यो माथिल्लो जङ्गलमा त्यहाँ माथिसम्म। अनि जाने साथीहरू आउने, सबैजना रमाइलो गर्ने, नास्ताहरू लिएर खाने, यहीँ बल खेल्न आउने, कहिले चाहिँ के गर्ने कहिले के गर्ने। हामीहरूको त जिन्दगी त यति रमाइलोको साथ बित्यो कि कुरै छोडिदिने हुन्छ। अनि सबै कुराहरू चाहिँ भयो, तर त्यो पनि अहिले चाहिँ अब धेरै ठुलो एज भयो, अनि आफू अन्य कारणले, पढाइको कारणले, अनि पैसा कमाउने हिसाबले, अनि सबै आफ्नो सुख सुविधाको हिसाबले चाहिँ टाढा टाढा जान्छन्। टाढा टाढा ठुल्ठुलो भयो, सबै टाढा टाढा जान्छन्। घरमा गाउँघरमा कोही पनि हुन्नन्, सानो बच्चा बच्ची र बुढाबुढी बाहेक अरू कोही छैनन्। त्यो सम्झिँदाखेरि दुःख लाग्छ होइन। सबैतिर चाहिँ यस्तो बाँधोहरू, सबै खेतहरू बाँझो छ, यस्तो छ, सबै खेतहरू पनि बाँझो छ क्या, यहाँ देखिन्छ सबै खेतहरू बाँझो राखेका छन्। अनि मान्छेहरू विदेशतिर मात्रै हाम गरिरहेको, विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ, सुख सुविधा नै सबैभन्दा ठुलो कुरा हो भनेर सोच्छन् कि। अनि त्यो भएर चाहिँ हाम्रो नेपाल नै पछि परिसक्यो होइन। सबैले चाहिँ बुझ्नुपर्ने नै यो नै छ। तर चाहिँ हाम्रो चाहिँ यो बेसीतिर फाँटतिर चाहिँ पुरै आलु खेती नै हुन्छ। उता आलु निकालिराख्नु भएको छ, हेर्नु, उता आलु निकालिरहेको हुन्छ, बोराको बोरा सबै ठाउँ बाटो बाटोमा राखिया हुन्छ। अनि ट्र्याक्टर आउँछ, अनि ट्र्याक्टरले चाहिँ उता अनि ठेकदारहरूले चाहिँ ठेक्का पट्टा त्यो उनले चाहिँ व्यापारीहरू चाहिँ सबैले आफ्नो चाहिँ आफ्नो आफ्नो मान्छेले चाहिँ भनेर आलु जम्मा गरेर छन्। त्यस्तै व्यापार गरेर तिनीहरू चाहिँ आलुहरू सबै किनेर लग्ने हो कि यहाँबाट। त्यसरी चाहिँ जीविकोपार्जन गर्छन् तिनीहरूले। अनि म चाहिँ कहिलेकाहीँ आउँछु गाउँ, अनि फेरि भ्लग बनाउन सुरु गरिहाल्छु। अनि त्यही भएर भ्लगको रूपमा चाहिँ अलिक कहिलेकाहीँ चाहिँ हालिदिउँ भन्ने हुन्छ आफ्नो ठाउँको गाउँको बारेमा होइन, केही पनि देख्छु अनि राम्रो लाग्छ, अनि त्यो भएर हालिदिन्छु। अब चाहिँ विशेष गरेर भ्लग चाहिँ निरन्तरता दिनु पर्ला भन्ने हुन्छ। अनि भ्लग नै देखाउन पाइन्न क्या, कमेन्टहरू आइरहेको हुन्छ यस्तो टाइपको भ्लग आउनु पऱ्यो भनेर। अनि त्यो अनुसारको चाहिँ म भ्लग बनाउन सकिरहेको हुन्न। अनि सब्सक्राइबर पनि अलिक कम नै छ त, फेरि मेरो 200 300सम्म पुग्न लाग्छ। त्यो भएर सबै कुराहरू नमिलेको कारणले चाहिँ मैले भ्लग बनाउन चाहिरहेको छैन होइन। अब चाहिँ बनाउँछु भ्लग पनि डेली नै डेली, अनि कुनै पनि ठाउँको यताउता गाउँको बनाउँछु, सबै किसिमको चाहिँ भ्लग बनाउँछु। सबैले चाहिँ हेरेर माया गरिदिनु होला।
सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिइदिनु होला, कस्तो टाइपको भ्लग चाहिने हो होइन। सबैलाई चाहिँ एउटै किसिमको मनपर्छ भन्ने हुन्न होइन। हाम्रो गाउँको विशेष गरेर यो हुन्छ, किन चाहिँ यस्तो गरिरहेको छु भन्दा मलाई चाहिँ केही गर्नु छैन कि मेमोरेबल टाइमहरूलाई चाहिँ मेमोरी हुन्छ कि यो गर्दाखेरि के हुन्छ भने मेमोरी हुन्छ। कुनै पनि टाइममा कुनै पनि समयमा हामीले चाहिँ कुनै पनि ठाउँको बारेमा कसरी सर्च गरेर एकैचोटि हेर्न सकिन्छ त भन्ने टाइपको मात्रै हो क्या। त्यो प्रयासले मात्रै म चाहिँ हेर्छु, बनाइरहेको छु भिडियोहरू। मलाई चाहिँ त्यस्तो खासै केही छैन र हर्टै होइन, आफ्नो हबी हो कि जे हुन्छ जस्तो हुन्छ त्यो गरेर देखाउँछु भन्ने टाइपको मात्रै हबी भएको कारणले चाहिँ यस्तो बनाइरहेको। खै कसैले चाहिँ नराम्रो नमानिदिनु होला, नराम्रो प्रतिक्रियाहरू नदिइदिनु होला, कति बनाएको के गरेको त्यस्तो टाइपको चाहिँ नगरिदिनु होला। जस्तै उता गाडी आइरहेछ, त्यहाँबाट ट्र्याक्टरहरूबाटै आएर सामानहरू लग्ने हो कि तिनीहरूले चाहिँ लगेर चाहिँ आलुहरू बोकेर लग्छन्। अनि यतातिर चाहिँ हाम्रो के छ विशेष गरेर भन्दाखेरि हाम्रोमा चाहिँ आलुहरू धेरै उत्पादन हुन्छ, सिमीहरू हुन्छ, त्यही भएर आलु लोड गर्नलाई चाहिँ ट्र्याक्टर आयो। त्यहाँ त्यही बाटोबाटै हो क्या, रारा जाने बाटो त्यही बाटै हो। अनि यहाँबाट यही बाटो हुँदै हाम्रो तल त्यहाँ रोड काट्छन् भर्खर होइन, त्यहाँनिर यही बाटो हुँदै हाम्रो चेरे चौर जाने बाटो हो। बजार यही पछाडिपछि बजार आउँछ, अनि बजार आइहाल्छ। अनि त्यसमाथि चुली हो, त्यो टपर भ्यू हो। अस्ति हामी गयौँ तिन चारजना मिलेर, अनि त्यही टपर भ्यूमा हेर्नु त कति कस्तो देखिन्छ। ती जुम गरेर हेर्नु पर्दाखेरि त्यहाँ टपमा गएको मान्छे हो क्या हामीहरू। त्यहाँबाट जुम्ला भ्यू सबै देखिन्छ कि होइन। सबैले चाहिँ आउनुपर्ने ठाउँ नै छ, तर चाहिँ आफ्नो ठाउँ हो, सबैलाई आफ्नो आफ्नो राम्रो लागिहाल्छ होइन।